धुर्मु
के?
सुन न, अनि यो ऊ के अब यो सेन्टी भाइरस चाहिँ फागुनको 9 गतेबाट आउँछ अरे है, हेर्न जाने ल।
कसरी भने कि भाइ, म त मर्छु कि क्या हो?
नमर न अनि त्यो पहिला त फिल्म हेर्नु पर्यो नि, अहिले त बाँची क्या हो भन्नुपर्छ के। पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रुपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। आफ्नो पार्टी जिताइदे जिताइदे जिताइदे, विपक्षीलाई बिताइदे बिताइदे बिताइदे।
छक्का पन्जा भन्दा यो फिल्म राम्रो चल्छ, यो ट्रेलर हेरेर दीपकको निन्द्रा नै उड्यो जस्तै छ भन्नुभएको छ।
अब कुनै कुनै क्षणहरू पीडादायी पनि थिए। साइकनमा भनेर चाहिँ पुगिरहँदाखेरि पानी परिदिन्थ्यो, अब कहीँ पल चाहिँ त्यत्तिकै पनि रोकिनु परेको स्थितिहरू पनि छ। अधिकांश समय रमाइलो नै भयो, किनभने कमेडियन एक्टरहरू नै हुनुहुन्थ्यो, सबैजना हाँसी मजाक नै गर्ने गरिन्थ्यो।
सुन्तली लुक लाइक रेखा थापा भन्नुभएको छ, अब के भन्न चाहनुहुन्छ यसमा? दिवासीको सेटमा पनि जानुभयो धेरै समयपछि, धेरै वर्षपछि। अब त्यही धुर्मुसकै कट्टु होइन, अनि सर्ट लाउँदा टोपी लाउँदा सुन्तलीजी पनि दुइटा बाट्दा त्यो क्षणहरू चाहिँ कस्तो थियो त? अब चलचित्र निर्माण पनि गर्नुभएको छ होइन, चलचित्र निर्माण गर्दा गाह्रो चाहिँ कतिको भयो त?
पहिला पहिला चाहिँ मलाई छोडेर हिँड्नुहुन्छ तपाईँहरू होइन, बिरामी अवस्थामा पनि छोड्नुहुन्छ। एकचोटि उनी अलिक बिरामी भएकी थिइन्, ज्वरो आएको थियो, अनि त्यतिखेर चाहिँ बडा भावुक भएर चाहिँ मलाई छोडेर नजानु न प्लिज, मलाई बिरामी हुँदा पनि छोडेर जाने भन्थिन्।
कोरीपाटी टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म भागीरथी रहेकी छु साथमा र आज भने चाहिँ मसँग हुनुहुन्छ तपाईँहरूले नै निकै माया गर्नुभएको हास्य कलाकार र अहिले भने चाहिँ समाजसेवी जोडी पनि हुनुहुन्छ सीताराम कटेल धुर्मुसजी र कुञ्जना घिमिरे। केही दिनपछि आगामी फागुन 9 गतेबाट आउन लागेको चलचित्र सेन्टी भाइरसबाट चाहिँ उहाँहरू धेरै समयपछि अभिनयमा फर्किन लाग्नु भएको छ। अभिनय मात्र नभएर चाहिँ यो चलचित्र उहाँहरूले निर्माण पनि गर्नुभएको छ। पहिलोपटक चलचित्र निर्माण गर्दै हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहोला। अहिलेको लागि भने चाहिँ ढिला नगरी स्वागत गर्न चाहन्छु धुर्मुस सुन्तलीजीलाई। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई कोरीपाटी टिभीमा स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्ते। नाम पनि कति मिठो रहेछ, कोरीबाटी चिटिक्क परी भने जस्तो कोरीबाटी टिभीमा यो मौकाका लागि धन्यवाद।
तपाईँहरू पनि आज एकदम चिटिक्क परेर आउनुभएको छ त।
तर बाटेको चाहिँ छुइनँ मैले।
म त पहिले स्थापना कालदेखि नै ह्यान्डसम हो, आज मात्रै होइन। यो ढाका टोपी लगाएपछि त्यसै त्यसै राम्रो देखिएको होला।
चिटिक्क पर्न चाहिँ अब बिहानदेखि चाहिँ के के गर्नुहुन्छ नि?
यिनी त अब बिहानदेखि मेकअपै गर्छिन्, चिटिक्क पर्नलाई मेकअपै हो, राम्रो लुगा लाउनु पर्यो। अब मन सफा हो सबभन्दा ठुलो कुरा। त्यस्तो धेरै चिटिक्क परिरहँदैन होला जस्तो लाग्छ कि के हो।
एकअर्कालाई यो उहाँले मलाई उठाउनुहुन्छ, कहिले म उहाँलाई बिउजाउँछु अनि हाँस्छौँ, गुड मर्निङ भन्छौँ अनि काममा थाल्छौँ। अब मेन कुरा भनेको पोजिटिभ भाइब्स नै हो। बिहान उठ्ने बित्तिकै अब उहाँको अनुहार हेर्न पाइन्छ होइन, मेन कुरा। अनि त्यहाँबाट यस्तो
मैले पनि उनको अनुहार हेर्न पाउँछु, त्यही नै हो हाम्रो कोरीबाटी चिटिक्क भनेको त्यही हो हाम्रो।
त्यही हो हाम्रो बिहान उठेर।
अब बिहान उठ्ने बित्तिकै मेकअप गर्नुहुन्छ भन्नुभयो होइन सुन्तलीजीले, मेकअप गर्दा राम्रो कि नगर्दा राम्रो त उहाँ?
यिनी नगर्दै राम्री छिन्, गर्दा पनि राम्री छिन्, दुइटै हो क्या यो।
अब सेन्टी भाइरसको प्रचार प्रसारमा एकदम लागिरहनु भएको छ होइन, धेरै समयपछि अभिनयमा पनि आउनुभएको छ। अब अभिनय आउने बित्तिकै त अब प्रचार प्रसारमा पनि लाग्नु परिहाल्यो। अब यो त्यत्रो ब्रेकपछि यो प्रचार प्रसारमा लाग्दा मिडियाहरूमा होइन दौडिँदै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो ब्रेकको समयमा, केही त्यस्तो गाह्रो भयो कि भएन त?
खुसी लाग्दो रहेछ। अब यो यति धेरै मिडियासँग चाहिँ हामी पहिलोचोटि नै होला होइन मुभी प्रमोसनको सिलसिलामा, र यति धेरै मिडिया हुनुहुन्छ भन्ने पनि सायदै थाहा पनि थिएन। अब बस्ती निर्माणमा जुटिराखिएको थियो, 6 वर्षको ग्यापमा चाहिँ मुभीमा मार्फत हामी आइरहँदाखेरि सबैसँग भेटघाट पनि भइरहेको छ, रमाइलो पनि छ, आफ्ना कुराहरू राख्न पनि पाइराखिएको छ। टाइम म्यानेज गर्न चाहिँ गाह्रो छ, केही चाहिँ साथीहरू रिसाउनु पनि भयो कि जस्तो पनि लाग्छ, किनभने समय दिन नसकेकोले। समय दिन नसके तापनि एउटा अभियानको लागि तयार पारिएको चलचित्र हो, हामीले हेरिदिनु चाहिँ पर्छ भन्ने हिसाबमा मनमा राखिदिनका लागि अनुरोध चाहिँ गर्छौँ हामी।
अब चलचित्र निर्माण पनि गर्नुभएको छ होइन, चलचित्र निर्माण गर्दा गाह्रो चाहिँ कतिको भयो त?
गाह्रोको त कुरो नगरौँ, त्यो हामीलाई मात्रै नभएर एउटा राम्रो चलचित्र बनाउँछु भनेर जो लाग्नुहुन्छ अथवा चलचित्र बनाउनका लागि जो जो लागि पर्नु भएको छ सबैलाई गाह्रो छ। अहिले त झन् सबै चिज महँगो होइन, नयाँ नयाँ टेक्नोलोजी भित्रेको छ, केही अपडेट गरौँ भन्ने नै लाग्छ, अलि राम्रो गरौँ, राम्रै दर्शकलाई चलचित्र पस्क्यौँ भन्ने नै हुन्छ। त्यसले गर्दाखेरि अनि फेरि सबै म्यानेज गर्नलाई अत्यन्त गाह्रो। अब हाम्रो सेन्टी भाइरसमा त सबै 101 स्टारहरू हुनुहुन्छ होइन, त्यही अब हामीले काहीँ कम्प्रोमाइज नगर्ने भन्ने हिसाबमा चाहिँ लागेका छौँ। त्यसले गर्दाखेरि त्यो सबै पक्षलाई मिलाउन, सबैको टाइम टेबल अनुसार चल्नका लागि चाहिँ गाह्रै भयो।
कुञ्जनाजीलाई चाहिँ जब चलचित्र निर्माण गर्दै हुनुहुन्थ्यो तब सकिँदैन जस्तै छ होइन, धेरै गाह्रो हुँदो रहेछ, त्यस्तो कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
होइन, हामी दुईजनाले त्यस्तो धेरै टाइम दिनै पाएनौँ। निर्माण हाम्रो हो होइन, तर हामी एज अ आर्टिस्ट पर्फर्मेन्स मात्र गर्ने कुरा भयो, त्यो पनि एज अ आर्टिस्ट त्यो क्यारेक्टरमा भिज्नको लागि नै समय चाहिन्छ नि त। हाम्रा यस्तो एक्टरहरू हुनुहुन्छ यो नेपाली फिल्म इन्डस्ट्रीमा, पहिलाको जस्तो छैन। पहिलाको जस्तो पहिला हाम्रो सिनियर्सहरूलाई कति गाह्रो थियो, स्ट्रगल कति थियो, सिनेमा क्षेत्र नबुझेको समाज थियो, उहाँहरूको छुट्टै आफ्नो किसिमको सङ्घर्ष थियो। तर अहिलेको परिवेश कसो भने एउटा सहज वातावरण प्लस सँगसँगै अध्ययन पनि छ, अध्ययनशील चाहिँ एक्टरहरू प्लस यो फिल्म इन्डस्ट्री अलि अध्ययनशील बन्दै गएको छ क्या। त्यो भएको कारणले यसमा कति कठिनाइ छ, अध्ययन गर्नुपर्छ। त्यो एउटा क्यारेक्टरमा आफूले आफूलाई प्ले गराउनको लागि त्यो क्यारेक्टर पहिला त्यो क्यारेक्टरको मर्म बुझ्नु जरुरी छ भन्ने मलाई थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि हामी त्यो मर्ममा भित्र छिर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ अझै पनि हामीलाई दुविधा किन लाग्छ भने भनेको जति समय हामीले फिल्म मेकिङमा टाइम दिन भ्याएनौँ। र जति पनि जसरी यो जुन जुन किसिमको इफोर्ट लगाएर हाम्रो टिमले धुर्मु सुन्तली यस्तोमा बिजी हुनुहुन्छ, यो हाम्रो पनि दायित्व छ, हाम्रो कर्तव्य छ भनेर एक्टर्सको टिम भयो, टेक्निकल टिम भयो, डाइरेक्सन टिम भयो, जति एडिट गर्ने एडिटिङ टिम, साउन्ड मिक्सिङ, यो गाना होइन बजाना, सब चिजको यो टिम वर्क राम्रो परिदिनाले आज हाम्रो फिल्म आउँदैछ भन्नसम्म हामीले पाएका छौँ कि। तर जुन एउटा मेकर्सले एक वर्षसम्म लगाएर मेहनत गरेर चाहिँ काम गर्छ नि, यो चाहिँ साँच्चै योलाई सिरियसली लिनुपर्छ, फिल्म बनाउनु चिज सानो चिज होइन भनेर काम गर्ने मेकर्सको जस्तो योगदान हामीले गर्न पाएनौँ। अहिले लाग्छ हामीलाई फिल्म बनाउने कुरो चान्चुने कुरा होइन रहेछ। तर पनि हामीले के एउटा भनेका छौँ, जहिले पनि अपिल गरेका छौँ भने कलाकार हौँ, कलाकारिताको पहिलो प्रवेश हो ठुलो फिल्म एज अ मेकर्सको रूपमा, त्यही भएर यसलाई त्यसरी नै लिनु होला। सुरुवाती हिसाबमा एकैचोटि सफलता हासिल हुन्छ भन्ने छैन नि त, कोसिस हो नि त। मान्छे कोसिस गर्न चाहिँ नथाक्नुहोस्, कोसिस गर्न नडराउनुहोस्, मेहनत गर्दै जाँदा पछि सफलता पाइने हो। त्यही भएर हामी एउटा मेहनतमा छौँ, एउटा कोसिसमा छौँ, यो कोसै ढुङ्गो नै साबित गर्ने भनेर हामी हिँडेका होइनौँ। तर यसले एउटा के लिएको छ भन्दाखेरि रङ्गशाला सहयोगार्थ अभियान लिएको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि पनि हाम्रो पब्लिक जुटिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। तर जति हामी गर्न सक्थ्यौँ होला होइन, जति इच्छा चाहना हुँदा हुँदै नै नभ्याएको कुरामा चाहिँ हामीलाई अलिकति खिन्न चाहिँ लागिरहेको छ।
हजुर, अब कलाकारहरू पनि धेरै राम्रो राम्रोहरू हुन्छ होइन, त्यो चुज गर्ने बेला चाहिँ धुर्मुसजीले गर्नुभयो कि सुन्तलीजी कि दुवैजनाले?
टिमले नै गर्यो, उहाँले पनि।
टिमले नै हो। अब यसमा चाहिँ राम दाईको पनि उत्तिकै योगदान छ, अनि त्यसो भए राइटर टिमको पनि योगदान छ, सबैको हो, सबैको सहकार्य हो।
अब यो सेन्टी भाइरस टिमसँग काम गर्दाखेरि चाहिँ कति त चिन्नु पनि भएको छ, कतिसँग त फर्स्ट टाइम हुनुहुन्छ होइन, त्यस्तो रमाइलो क्षण चाहिँ के थियो त? अब
रमाइलो त सबै क्षण रमाइलै थिए। अब कुनै कुनै क्षणहरू पीडादायी पनि थिए। छायाङ्कनमा भनेर चाहिँ पुगिरहँदाखेरि पानी परिदिन्थ्यो, अब कैयौँ पल चाहिँ त्यत्तिकै पनि रोकिनु परेको स्थितिहरू पनि छ। अधिकांश समय रमाइलो नै भयो, किनभने कमेडियन एक्टरहरू नै हुनुहुन्थ्यो, सबैजना हाँसी मजाक नै गर्ने गरिन्थ्यो, रमाइलै थियो।
तर धेरै व्यस्त पनि हुनुहुन्छ नि त सबै एक्टर्सहरू होइन, अरू अरू मुभीमा पनि व्यस्त, प्लस आफ्नो काम, अनि हामी आफै स्वयं पनि व्यस्त होइन। धेरै दिन लम्बियो भने इन्भेस्ट एउटा कुरा छ, अर्को कुरा टाइम पनि कसैसँग नभएको कारणले अब डिरेक्टर पनि अहिलेको होइन, अब ह्याट्रिक मुभी दिनुभएको, ब्लकबस्टर मुभी दिनुभएको डिरेक्टर, अनि उहाँलाई पनि धेरै टाइम लिने कुरा भएन होइन। अब क्यामेरा पर्सनमा पनि चाहिँ अब होइन शैलेन्द्र ध्वज कार्की एकदमै राम्रो नाम चलेको र अहिले एकदमै प्रोफेसनल्ली अगाडि बढ्ने क्यामेराम्यान उहाँ, प्लस अब टिमहरू सबैजना ठुलो टिम, जम्बो टिम होइन, कामै गरौँ है, पहिला कामै फोकस हौँ, काम सकौँ भन्ने भयो। अब सीतारामजी पनि टाइम दिइरहन नभ्याउने होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कति चिज चाहिँ अहिले प्रेसरमा पनि भयो कि कति कुराहरू जस्तो अलिकति टाइम लिएर यसलाई चाहिँ अध्ययन गरेर अलिकति रमाइलो पनि फ्रेसमेन्ट सहितको काम गरौँ भनेर चाहिँ हामीले त्यति फोकस हुन पाएनौँ। अब हाम्रो बुद्धिजी भयो, दया दादा भयो, अब एकदम व्यस्त उहाँहरू पनि, विल्सन नै भयो होइन। सो व्यस्तता पनि थियो, व्यस्तता सँगसँगै जति बेर भेट्छौँ रमाइलो पनि थियो। हामीले प्रेसरमा काम भए पनि हामीले त्यो प्रेसरलाई त्यस्तो दिमागमा लिएर चाहिँ हिँडेनौँ।
अभिनेत्रीमा चाहिँ सुन्तलीजी स्वयं हुनुहुन्छ होइन, यो चाहिँ अब कसको रोजाइ हो त? धुर्मुसजीकै हो कि टिमकै हो कि कसको हो त?
यो कथावस्तुकै रोजाइ हो, टिमको हिसाबमा पनि अब आफूले चलचित्र निर्माण गरेपछि अभियसली अब दर्शकको चाहना पनि हो भन्न रुचाउँछु म चाहिँ होइन।
अब अहिले सुरु
दर्शकले धुर्मु सुन्तलीलाई सानो पर्दामा हेरिरहनु भएको थियो र कहिले आउनुहुन्छ आफ्नो मातृ कार्यक्रममा फर्किनु न भनिरहँदाखेरि ठुलो पर्दा मार्फत हामी चाहिँ दर्शकको रुचि र चाहनालाई मेटाउनका लागि आएका हौँ।
सुन्तलीजी चाहिँ के भन्न चाहनुहुन्छ?
अब अहिले त धुर्मुसजीको नि रोजाइ होला होइन, मेरो आफ्नै चाहना हो व्यक्तिगत चाहिँ मैले भन्दै पनि आएको छु मिडियामा, स्पेसल चाहिँ मेरो आफ्नो खुसीको लागि सानो बेलादेखिको मेरो सपना हिरोनी हुने भन्ने होइन, त्यो हिसाबले सोचेँ र कलाकार पनि हुँ म भनेर एउटा सोचाइ राखेर चाहिँ यसमा एउटा लिड क्यारेक्टर गरेको छु एज अ फिमेल क्यारेक्टरमा। तर पब्लिकको रोजाइमा चाहिँ आफू सफल पब्लिकले बनाएको दिनमा मात्र पर्छु। अहिले त पब्लिकले हिरोइनको रूपमा त मलाई रोजिहाल्नुपर्ने, मैले त्यस्ता ब्लकबस्टर मुभीहरू दिएको त होइन नि त, भर्खर डेब्यू मुभी गर्दैछु। आशा छ यो मुभीले कस्तो निराशै त नबनाउला, सकभर पब्लिकलाई बसुन्जेल हेरुन्जेल रमाइलो दिएला होइन, एउटा हो है धुर्मु सुन्तलीको मेहनत केही देखियो भन्ने होला। तर धुर्मु सुन्तली नै चाहिन्छ, एज अ हिरोइन सुन्तलीजी नै चाहिन्छ भन्ने दिन पनि बनाउने कोसिस चाहिँ मर्ने छैन यो मनबाट, त्यही भन्न चाहन्छु।
अब प्रचार प्रसारको क्रममा तपाईँहरू होइन मेरी बासेको सेटमा पनि जानुभयो धेरै समयपछि, धेरै वर्षपछि। अब त्यही धुर्मुसकै कट्टु होइन, अनि सर्ट लाउँदा टोपी लाउँदा सुन्तलीजी पनि दुइटा बाट्दा त्यो क्षणहरू चाहिँ कस्तो थियो त? अब
त्यो त एकदमै अद्भुत क्षण भयो, किनभने लामो समयको अन्तरालपछि हामी हाम्रो कार्यक्रममा फर्क्यौँ होइन। त्यही गाउँघर त्यही ढिकी जाँतोसँग रम्दै हाम्रो चाहिँ कलाकारिता अगाडि बढेको थियो र त्यही विषयवस्तुलाई हामीले उठान गर्ने कोसिस गरेका थियौँ र त्यो पुरानो स्रष्टाहरू जो हामीसँग सहकार्य गर्नुहुन्थ्यो अहिले पनि त्यतिखेरदेखि अहिलेसम्म पनि मेरी बासेलाई दर्शकले उत्तिकै माया गरिदिनु भएको छ र हाम्रो उपस्थितिले झन् बढी दर्शकलाई चाहिँ उत्साह थप्छ जस्तो पनि लाग्यो र हामी त्यहाँ उपस्थित हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। त्यो शब्दै छैन, त्यति धेरै हामी भावुक पनि भयौँ, आनन्द लाग्यो।
अब तपाईँहरू त्यहाँबाट मेरी बासेबाट छुट्टिनु हुँदाखेरि चोरी कि के गरेर गरेर छुट्टिनु भएको थियो होइन, अब चाहिँ फेरि आउनुहुन्छ कि हुन्न त? धेरै दर्शकले चाहिँ आउनुहोस् भनेर नै अहिलेसम्म पनि रिक्वेस्ट गरिरहनु भएको छ।
हिजोको एपिसोड हेर्दा पनि त्यहाँ मैले केही कमेन्टहरू हेर्ने मौका पाएको थिएँ। धेरै दर्शकहरूले चाहिँ आउनु न आउनु, तपाईँहरू सबैजना आउनु, हामी मात्रै नभएर धुर्मु सुन्तली माग्ने बुढा बान्द्रे पहिलाको सबै सेटअप थियो, त्यो आइदिए हुन्थ्यो भनेर गर्नुभएको छ। अब यो व्यस्तताको कारणले फेरि हामी धुर्मु सुन्तली मात्रै रहेनौँ कि धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ एउटा जिम्मेवारी लिएर विशाल ठुलो अभियान सञ्चालन गरिरहेका छौँ। त्यसको अभियन्ताको हिसाबमा पनि आफू खटिनुपर्ने भएकोले सायद अब यो चाहिँ सम्पन्न पश्चात चाहिँ त्यसलाई निरन्तरता दिने भन्ने हुनसक्छ होला।
अब ट्रेलर धेरै दर्शकले रुचाइरहनु भएको छ होइन, अब ट्रेलरमा जुन प्रकारले तपाईँहरू त्यसमा पनि श्रीमान श्रीमती नै हुनुहुन्छ होइन, अब जुन प्रकारले त्यसमा एक प्रकारको प्रतिस्पर्धा देखाइरहेको छ, नोकझोक देखाइरहेको छ, त्यो चाहिँ अब रियल लाइफमा चाहिँ कतिको हुन्छ त?
रियल लाइफमा नभएरै त्यहाँ देखाएको हो,
कहाँ देखाउँ कहाँ देखाउँ भयो नि त, अनि त्यहाँ देखाएको।
त्यो कहाँ गएर चाहिँ पोख्ने भन्ने हुन्छ नि पीडा, अनि त्यहीँ लगेर पोख्दिउँ भन्ने हो।
झगडा चाहिँ कतिको हुन्छ नि दुईजना बिच?
होइन, कुनै चिज डिस्कसनमा गएर एउटा निष्कर्षमा, किन हामी एउटै वेमा हिँडेको श्रीमान श्रीमती दम्पति त घरमा होला, तर बाहिर त हामी साथी जस्तो गरेर एउटा चाहिँ मेरो पनि आफ्नो करियर छ, उहाँको पनि आफ्नो करियर छ, अनि हामी दुईजनाको एउटै करियर बोकेर उद्देश्य बोकेर हिँड्नाले चाहिँ हरेक कुराहरू सेयरिङ गर्छ। सेयर गर्दाखेरि कहिलेकाहीँ विचारलाई मिलाउन कोसिस गर्दाखेरि थोडा बहुत डिस्कसन हुन्छ होला, तर हाम्रो नकारात्मक हुन्छ, घरै तोडफोड गर्ने भाँडभैलो खालको त्यो चाहिँ हुँदैन।
अब सानो छोरी पनि हुनुहुन्छ होइन, दुईजनासँग उहाँको गुनासो चाहिँ के कस्तो छ त?
उहाँको गुनासो चाहिँ अहिले त त्यति धेरै छैन, तर पहिला पहिला चाहिँ मलाई छोडेर हिँड्नुहुन्छ तपाईँहरू होइन, बिरामी अवस्थामा पनि छोड्नुहुन्छ। एकचोटि उनी अलिक बिरामी भएकी थिइन्, ज्वरो आएको थियो, अनि त्यतिखेर चाहिँ बडा भावुक भएर चाहिँ मलाई छोडेर नजानु न प्लिज, मलाई बिरामी हुँदा पनि छोडेर जाने भन्थिन् होइन। त्यस्ता क्षणहरू धेरै छन्।
अनि सुन्तलीजीको चाहिँ गुनासो के कस्तो छ त?
उनको गुनासो चाहिँ केही पनि छैन।
छैन? हजुरको छ त केही?
छैन, मेरो केही छैन। छोरीलाई त्यही हो, छोरीलाई दिनुपर्ने माया दिन नपाउँदा चाहिँ एउटा आमा भएर पनि होइन, अब त्यो चिज चाहिँ एकदमै मलाई जीवनमा, किनकि म त्यो छोरीको त्यो बालापन त फर्केर आउँदैन नि त, तर कहिलेकाहीँ सन्तोक गर्छु। यस्ता धेरै आमाहरू हुनुहुन्छ, म त धेरै भाग्यमानी छु, मैले दिदी भेना पाएको छु होइन, मेरो भेनाले पनि झन् छोरीलाई एकदम धेरै माया गर्नुहुन्छ, किनकि दिदी भेनाको एउटा छोरा, अब हामीले छोराको रूपमा उसैलाई हेरेको छौँ, उनी अब हामीलाई आन्टी अङ्कल भने पनि उसले हाम्रो जिम्मेवारी लिन ऊ खोज्छ कि ऊ त्यस्तो खालको छ। अनि उसले पनि बहिनीलाई एकदम धेरै माया गर्छ, अनि बहिनीले पनि दादा पाएको छ।
अर्को मामु बाबा पाएको छ, ऊ त्यो हिसाबमा खुसी छिन् छोरी र मैले त्यसमा सन्तुष्ट गरिरहेको छु। र अर्को कुरा भनेको जति पनि विदेशी नारीहरू हुनुहुन्छ होइन, पुरुषहरू हुनुहुन्छ, बा आमाहरू जानुहुन्छ, आफ्नो सानो तोते बोली पनि एउटा हिँड्न नसकेको बच्चा, सानो बच्चा रुँदा रुँदैको बच्चा काखे छोरीलाई छोडेर विदेशी आमाहरू सम्झिन्छु, काखे छोरीलाई छोडेर विदेशी बाबाहरू सम्झिन्छु अनि चित्त बुझाउँछु कि आफूलाई। उहाँहरूको झन् हाम्रोभन्दा धेरै ठुलो पीडा छ, यो पीडा केही होइन उहाँहरूको अगाडि।
अब केही गुनासोहरू मैले लिएर आएको छु होइन, केही कमेन्टमा थियो है त, तपाईँहरूले अब जवाफ दिनु पऱ्यो है त।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, भइहाल्छ त नि।
अब एकजना चाहिँ लेख्नु भएको छ, युट्युबमा हाल्नु पऱ्यो छिटो, हामी विदेशमा बस्नेहरूले कसरी हेर्ने, विडम्बना विदेशमा बस्नुको भन्नुभएको छ।
त्यो चाहिँ अब हामीले डिजिटल कपिराइट चाहिँ OSR डिजिटललाई चाहिँ बेचिसकेको हुनाले अब यो प्रदर्शनमा आइसकेपछि त्यसको एउटा निश्चित अवधि हुन्छ होला सायद, त्यो अवधि पश्चात चाहिँ उहाँले हाल्नुहुन्छ।
र अर्को कुरा उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भनेदेखि यो मैले धेरैचोटि सुनिरहेको नि कुरा हो कि युट्युबमा छिटो हालिदिनुहोस् भनेर। अब हामी के भन्छौँ भने कुनै पनि फिल्म बनाउँदा इन्भेस्टरले ठुलो लगानी गरेको हुन्छ होइन, त्यो लगानी पहिला उठाउनुपर्छ, त्यसपछि अझ हाम्रो सवालमा हेर्ने भने त लगानी उठाएर अनि त्यसपछि मुनाफाको 50% रङ्गशालालाई जाने भएको कारणले हामीले पहिला लगानी सँगसँगै मुनाफामा जाने चाहिँ वेमा गइराख्दाखेरि चाँडो हामीले युट्युबमा लगाउन थाल्यौँ भने मान्छे हलहलमा आएर हेरिदिनुहुन्न, अथवा हामीले भोलिको दिनमा रङ्गशालालाई थप सहयोग गर्नलाई बा च्यारिटी सो पनि गर्नुपर्छ कि नेपालमा होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो वेमा हिँडिराख्दाखेरि एकैचोटि अहिले नै युट्युबमा हालिहाल्न मिल्दैन। दर्शकहरू युट्युब जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै हर्टली रिक्वेस्ट गर्न चाहन्छौँ, यो तपाईँ हाम्रो विडम्बना हो, तपाईँहरूलाई नै देखाउन भनेर चलचित्र बनाएको हो नि त खास बनाउनु त, तर पनि अहिले डाइरेक्ट युट्युबमा अहिले हालिहाल्ने अवस्था छैन। युट्युबमा आउन चाहिँ आउँछ, OSRले हाल्ने नै हो युट्युबमा, हामी उहाँहरूसँग एग्रिमेन्ट भइसकेको छ, एक किसिमको सम्झौता भइसकेको छ। र विदेशमा बस्ने जहाँ हलहरू छ र प्लस नेपाली फिल्म जुन देशहरूमा लाग्छ, हामीले ओभरसिज पनि राइट्स पनि दिइसकेका छौँ र विदेशमा पनि यो फागुन 9 गते लागे सँगसँगै हल विभिन्न हलहरूमा विदेशको हलहरूमा पनि लाग्छ होइन, आफ्नो पाएक पर्ने ठाउँमा गएर त्यहाँ हेरिदिनु होला। तर पर्टिकुलर युट्युबमै भनेर वेट गर्ने मान्छेलाई केही टाइम चाहिँ लाग्छ, तर आउनु चाहिँ युट्युबमा आउँछ, हामीलाई बुझिदिनुहोस्, बस त्यति भन्न चाहन्छु।
अब अर्को चाहिँ रहेको छ, छक्का पन्जा भन्दा यो फिल्म राम्रो चल्छ, यो ट्रेलर हेरेर दीपकको निन्द्रा नै उड्यो जस्तै छ भन्नुभएको छ।
होइन
त्यस्तो त बिल्कुलै हुनै नसक्ने कुरा हो। उहाँहरू त झन् बढी खुसी हुनुहुन्छ होला, किनभने हामीले उहाँहरूको टिमबाट धेरै चिज सिकेर पहिलो प्रयास गरेका छौँ। त्यसैले सबैभन्दा खुसी चाहिँ उहाँहरू नै हुनुहुन्छ होला जस्तो लाग्छ। त्यो ट्रेलर हेरेर चाहिँ पोलिटिकल इस्यु चाहिँ देखिँदाखेरि त्योसँग मेल खायो कि भन्नु त्यो सामान्य कुरा हो, स्वाभाविक कुरा हो। तर चलचित्रको विषयवस्तु र त्यसको उठान र प्रस्तुतिकरण बिल्कुलै फरक छ।
अब अर्को चाहिँ रहेको छ, दया दाईले यो फिल्म नखेलेको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। अब के भन्न चाहनुहुन्छ?
हो र अब उहाँलाई आफ्नो विचार हो, विचार व्यक्त गर्न पाउनुहुन्छ होइन, उहाँलाई त्यस्तो लाग्यो होला, उहाँको विचारबाट ठिक लाग्यो होला, तर हामीलाई दया दादाबाट ठुलो सपोर्ट भएको छ, हामी त्यही भन्छौँ।
अब अर्को चाहिँ रहेको छ, यो चाहिँ अब फनफनी गीतसँग रिलेटेड रहेको छ होइन, घमण्डी अञ्जलीको कारणले यो मुभी त्यति सुपरहिट नहुन सक्छ भन्नुभएको छ।
त्यस्तो छैन होला खोइ, उहाँ त एकदमै हामीसँग काम गर्दाखेरि एकदम मजाको लाग्यो होइन, त्यो हेराइमा भर पर्छ पनि होला।
घमण्डी नै हुनुहुन्न,
त्यस्तो हुनुहुन्न, एकदम एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ।
तर कोही त्यो टिमवर्क भएको कारणले संस्थागतमा व्यक्ति विशेष र व्यक्तिलाई इन्डिभिजुअली हेर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
खासमा अब अञ्जलीजीलाई त्यो गीतमा राख्नुको केही खास कारण चाहिँ के छ त?
होइन, उहाँ चाहिँ एउटा भनौँ न उदयमान एउटा मोडलको रूपमा हामीले लिएका हौँ होइन, र प्लस उहाँले जति पनि गानाहरू गर्नुभएको छ गाउँ गाउँमा त्यो गानाले मन छोएको छ, ठाउँमा पनि छोएको छ। त्यो भएको कारणले गर्दाखेरि सबै चिजको मिश्रण यो मुभीमा गर्न पाइयो भने सबै किसिमको फलोवर्सलाई हामीले पाउँछौँ भनेर हाम्रो उद्देश्य त्यही नै हो।
अब अर्को चाहिँ रहेको छ, 110 दिन चल्नुपर्छ यो चलचित्र अनि बन्छ रङ्गशाला भन्नुभएको छ।
राम्रो उहाँको
110 किन 120 चलोस्, उहाँले जुन कामना गर्नुभएको छ त्यो मनदेखिको सपोर्ट हो।
Thank you भन्न चाहन्छु उहाँलाई।
Thank you so much.
अब एउटा चाहिँ स्पेसली सुन्तलीजीको लागि छ होइन, सुन्तली लुक लाइक रेखा थापा भन्नुभएको छ, अब के भन्न चाहनुहुन्छ यसमा?
राम्रो नि, आफ्नो सिनियर्सको अनुयायी भएर चाहिँ उहाँ अब रेखा थापा नै त म होइन नि त, रेखा थापा रेखा थापा नै हो, उहाँको नै फिल्म हेरेर उहाँको नै एक्टिङ क्यारिकेचर गरेर होइन ऐनामा हेरेर नकल पारेर हुर्केको मान्छे हो म। त्यो भएको कारणले गर्दाखेरि यो भनिरहँदा म धेरै पछाडि पनि होइन, रेखा दिदी सँगसँगै जस्तो हुँ होइन। उहाँ अलिक सानो उमेरमै आउनुभयो होइन, हामी सँगसँगै हो, एजको हिसाबले 1-2 वर्ष फरक मात्रै हो। अनि अब रेखा दिदीसँग कम्पेयर गर्नु पाउँदा त भाग्यमानी नि, म त एकदमै खुसी छु। तर जे होस् मनपर्छ मलाई उहाँ। एउटा रेखा थापाले एकचोटि चाहिँ इन्डस्ट्री चाहिँ भनौँ न एउटा लेडी नारीवादी मुभीहरू बनाएर चाहिँ सोसाइटीलाई केही न केही चाहिँ उहाँले योगदान पुऱ्याउनु भएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामी लेडिजहरू त खुसी हुनुपर्छ। मलाई त एकदम खुसी लाग्यो त्यो कम्पेयर गरिदिनु भएकोमा।
अब ट्रेलरमा हामीले निकै रमाइलो रमाइलो तपाईँहरूको डायलग पनि सुन्न पाएँ होइन, अब तपाईँहरूलाई मन परेको केही डायलग सुनाउनु पर्दाखेरि चाहिँ दुवैजनाको।
मन परेको डायलग के मुभीको?
हजुर, ट्रेलरमा जुन हामीले देखेको थियौँ नि, हजुरले पनि भन्नुहुन्छ।
जुनेली, राजनीतिमा त सामान्य झडप त भइहाल्छ नि, वार्ता गरौँ।
पढाएको छैन मलाई वार्ता सार्ता गर्नु। अब यो घरमा तिमी एक्लै बस्नु, एक्लै गर्नु वार्ता। त्यस्तै हो, त्यस्तै हो।
अब यसपछि त झन् राम्रो छ नि त भन्नु,
यस्तो
मलाई आउँदैन, म त बिर्सिन्छु डायलग एकदमै।
उहाँलाई थाहा छ।
यो हातपातमा त लेडिज फर्स्ट भए होइन र?
अब मैले यसो हेरी मात्र छ।
आफै मर्ने गरी पिट्ने अनि त्यस पछाडि आएर आफै टिमुर्किन मिल्छ र जुनेली?
मर्ने गरी त मैले हातले पिटेँ होला, मर्ने गरीको डायलग चाहिँ हजुरले घरबाट निकाल्छु भन्थ्यो नि त मलाई।
रियल लाइफमा चाहिँ पिट्नुहुन्छ कि हुन्न त?
अहिलेसम्म त्यस्तो दुस्साहस मबाट हुन सकेको छैन।
तपाईँले होइन, उहाँले चाहिँ भन्नु खोज्यो मैले।
हजुर बाबा,
उनले बारम्बार पिट्छिन् यिनले मलाई भन्ने छैन।
अब चाहिँ होइन, जस्तै हामीले अब धुर्मुस सुन्तलीलाई देख्न पायौँ, जस्तै मेरी भाषामा थोरै देख्न पायौँ होइन, धेरै पछि अब चाहिँ धुर्मुसजी चाहिँ अब धुर्मुस नभएर सुन्तली बनेर र सुन्तलीजी चाहिँ धुर्मुस बनेर सेन्टी भाइरस आयो है भनेर अब इन्फर्म गर्नु पर्दाखेरि चाहिँ
भइहाल्छ नि।
मलाई चाहिँ गाह्रो पऱ्यो।
धुर्मु सुन न, अनि यो के अब यो सेन्टी भाइरस चाहिँ फागुनको 9 गतेबाट आउँछ अरे है, हेर्न जाने ल।
कसरी भने कि भाइ, म त मर्छु कि क्या?
नमर न अनि त्यो पहिला त फिल्म हेर्नु पर्यो नि, अहिले त बाँची क्या हो भन्नुपर्छ के है धुर्मु।
मैले हजुरलाई नै हेर्न सकिनँ, आफू गर्नु
अब दुईवटा गीतहरू रिलिज भइसकेको छ होइन, अब दुईवटा गीत थोरै थोरै गुनगुनाउनु पर्दा
दुईटा गीत पिरतीमा पल्केर, पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रुपैको मदानी घुम्न थाल्यो लौ है फनफनी, आफ्नो पार्टी जिताइदे जिताइदे जिताइदे, विपक्षीलाई बिताइदे बिताइदे बिताइदे।
विपक्षीलाई
तर नबिताउँ, सम्मान गरौँ विपक्षीलाई पनि।
अब अन्त्यमा चाहिँ दर्शकहरूलाई, फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ फागुनको 9 गते सेन्टी भाइरस यहाँहरूको नजिकको हलमा प्रदर्शनमा आउँदैछ। धेरै ठुलो अपेक्षा र आशा लिएर नजानुहोला। एउटा कोसिस हो धुर्मु सुन्तलीले पहिलोचोटि बनाएको चलचित्र, त्यो पनि एउटा अभियानको अभियन्ताको रूपमा चाहिँ आफूलाई उपस्थित गराइदिनका लागि र चलचित्र हेरिसकेपछि यहाँहरूको टिकटको बापतको रकम खेर जाँदैन, किनभने 50% रकम रङ्गशालालाई जाने भएकोले चलचित्र राम्रो भए पनि नराम्रो भए पनि यहाँहरूबाट चाहिँ हामीले के आग्रह अपेक्षा राखेका छौँ भने यहाँहरूको योगदान पनि रङ्गशालामा हुनेछ, यहाँहरूलाई आत्मसन्तुष्टि हुनेछ, यही भन्न चाहन्छु।
सुन्तलीजी के भन्न चाहनुहुन्छ?
ऐजन ऐजन आइदिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, माया हजुरहरूलाई जहिले खुसी बनाइराख्न पाऊँ। रङ्गशाला निर्माण सहयोगार्थ चाहिँ यो चलचित्र आउँदैछ बजारमा, सो हेरेर साथ दिनुहोला, त्यही नै।
धेरै धेरै धन्यवाद।